हाई एभ्रिवान, आजको भिडियोमा चाहिँ म यो क्लास 12 म्याथको स्टुडेन्टहरूको लागि पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने च्याप्टरको क्विक रिभिजन गरिदिन्छु। यो पर्मुटेसन भनेको के रहेछ त्यहाँबाट सुरु गरौँ ल। Permutation, arrangement of an objects into some sequence or order. Permutation भन्ने बित्तिकै तिमीहरूले दुईवटा वर्ड दिमागमा राख्नु पर्यो, एउटा हो एरेन्जमेन्ट, अर्को हो अर्डर। अब्जेक्ट्सहरूलाई सर्टेन अर्डरमा एरेन्जमेन्ट गर्नुलाई नै के भनिन्छ? पर्मुटेसन भनेर भनिन्छ। अब्जेक्ट्सहरू चाहिँ के के हुनसक्छ त भन्दाखेरि अब्जेक्ट भनेको चाहिँ लेटर्स, अल्फाबेटहरू हुनसक्छ, एबिसिडी, नम्बर्सहरू हुनसक्छ अनि पिपलहरू पनि हुनसक्छ है। त्यस्तो अब्जेक्टहरूलाई चाहिँ हामीले एउटा सर्टेन अर्डरमा एरेन्जमेन्ट गर्नुलाई नै पर्मुटेसन भनेर भनिन्छ। अब पर्मुटेसनमा के भनिन्छ भने order is important because when order is changed permutation is also changed. भनेको यदि अर्डर सर्टेन एउटा एरेन्जमेन्ट छ, एबिसी एउटा एरेन्जमेन्ट भयो होइन, अथवा एउटा पर्मुटेसन भयो। अब हामीले अर्डर चेन्ज गऱ्यौँ अरे, के बनायौँ? बी र ए को अर्डर चेन्ज गरेर बिएसी बनायौँ। अब हामीले अर्डर चेन्ज गर्ने बित्तिकै यो र यो छुट्टा छुट्टै एरेन्जमेन्ट भयो क्या। त्यस कारणले अर्डरलाई चेन्ज गर्ने बित्तिकै पर्मुटेसन पनि चेन्ज हुन्छ। त्यसो भएकोले हुँदा पर्मुटेसनमा चाहिँ अर्डर चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर भनिन्छ। अझ अब यो इक्जाम्पलबाट अझै कुरा क्लियर हुँदै जान्छ। इक्जाम्पल हेर त, find the permutation of 5 object ABCDE taken 3 at a time. पाँचवटा अब्जेक्टको पर्मुटेसन निकाल्नु पर्यो अरे, भन्नुको अर्थ पाँचवटा अब्जेक्टलाई हामीले एरेन्जमेन्ट गर्नु पर्यो अरे। Taken 3 at a time भनेको एकचोटिमा चुज गर्दाखेरि चाहिँ कतिवटा अब्जेक्ट चुज गर्न पाइयो? तिनवटा अब्जेक्ट चुज गर्न पाइयो भने त्यसरी त्यसो हो भने पर्मुटेसन कति हुन्छ भनेको। अब case 1, if repetition of an object is not allowed, repeat हुन पाएन अब्जेक्टहरू, कुनै एउटा पर्टिकुलर एरेन्जमेन्टमा कुनै एउटा अब्जेक्ट रिपिट हुन पाएन एकचोटिभन्दा धेरै होइन, रिपिटेसन is not allowed. अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? Method 1, principle of counting मेथडबाट पनि सल्भ गर्न सकिन्छ। यो प्रिन्सिपल अफ काउन्टिङ मेथडबाट सल्भ गर्दा चाहिँ तिमीहरूले यहाँ हेर ल, पाँचवटा अब्जेक्टलाई एरेन्ज गर्नु छ taken 3 at a time. एकचोटिमा कतिवटा अब्जेक्टलाई चुज गर्नु पर्यो? तिनवटा अब्जेक्टलाई चुज गर्नु पर्यो नि त। भनेको तिनवटा अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो। तिनवटा अब्जेक्टलाई एरेन्ज गर्नलाई कतिवटा ठाउँ चाहिन्छ? तिनवटा ठाउँ चाहियो नि त। त्यही भएर फर्स्ट प्लेस, सेकेन्ड प्लेस र थर्ड प्लेस भनेर यसरी तिनवटा प्लेस बनाउने। अनि तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरि यो फर्स्ट प्लेसमा फर्स्ट प्लेस कति तरिकाले फिल गर्न सकिन्छ, सेकेन्ड प्लेस कति तरिकाले फिल गर्न सकिन्छ, थर्ड प्लेस कति तरिकाले फिल गर्न सकिन्छ त्यो हेर्नु पर्यो। ल, अब यो फर्स्ट प्लेस कति तरिकाले भर्न सकिन्छ हेर त। हामीले ए ल्याएर फिल गर्न सक्यौँ, एउटा तरिका भयो, बी ल्याएर फिल गर्न सक्यौँ, सी ल्याएर फिल गर्न सक्यौँ, डी ई ल्याएर फिल गर्न सक्यौँ भने चाहिँ कति वेमा फिल गर्ने भयो भने त हामीले यो प्लेस 5 वेमा फिल गर्ने भयो नि त। त्यही भएर यहाँ 5 वेज लेखेको इन्टु। त्यसै गरी अब सेकेन्ड प्लेस कति तरिकाले फिल गर्न सकिन्छ? अब एउटा अब्जेक्ट त यहाँ आइसकेको छ भनेपछि कतिवटा अब्जेक्ट रह्यो? चारवटा अब्जेक्ट रह्यो भनेपछि 4 वेजमा फिल हुन्छ। त्यस्तै थर्ड प्लेस कति तरिकाले फिल गर्न सकिन्छ भन्दा कुनै दुईवटा अब्जेक्ट त यता आइसक्यो नि त, भनेपछि यो थर्ड प्लेस कति तरिकाले फिल गर्न सकिन्छ? थर्ड प्लेसको लागि हामीसँग तिनवटा मात्रै चोइस छ, 3 वेजमा फिल गर्न सकिन्छ। त्यसो गर्यो भने यो 5 इन्टु 4 इन्टु 3लाई 5 इन्टु 4 इन्टु 3 भनेको 60 डिफ्रेन्ट वेज, 60 डिफ्रेन्ट वेमा चाहिँ त्यो हामीले पाँचवटा अब्जेक्टलाई एरेन्ज गर्न सकिने रहेछ यदि एकचोटिमा तिनवटा चुज गर्ने हो भने। अब यदि रिपिटेसन is allowed भनेको थियो भने के हुन्थ्यो त? यदि रिपिट भनेको अब्जेक्ट जतिखेर पनि रिपिट हुन पायो, जस्तो हेर ल, first place, second place, third place छँदैछ। फर्स्ट प्लेस कति तरिकाले फिल गर्न सकिन्छ? 5 वेमा फिल गर्न सकिन्छ, ठिक छ। अब सपोज गर यो फर्स्ट प्लेसमा चाहिँ ए भन्ने अब्जेक्ट आयो, ए भन्ने अब्जेक्ट हामीले यहाँ लिएर राखेछ भनेपछि हामीसँग अप्सन कतिवटा भयो? अब चारवटा अप्सन भयो। तर यो ए भन्ने अब्जेक्ट रिपिट हुन पाउनुको अर्थ के हो त? यहाँ पनि आएर बस्न पायो भनेपछि फेरि पनि हामीसँग चोइस कतिवटा भयो त? फेरि पनि हामीसँग चोइस पाँचवटै भयो, त्यही भएर 5 वेज लेखेको। त्यस्तै थर्ड प्लेसमा पनि फेरि पनि त्यो अल्फाबेट चाहिँ रिपिट हुन पाउँछ, त्यस कारणले पाँचैवटा चोइस हुन्छ हामीसँग, 5 वेज। 5 इन्टु 5 इन्टु 5ले 125 हुन्छ, ठिक छ होइन? यो भनेको method of principle of counting मेथडबाट चाहिँ हामीले यसरी सल्भ गर्न सक्छौँ। यसैलाई फर्मुलाको मेथडबाट पनि सल्भ गर्न सकिन्छ। अब फर्मुला हेर, फर्मुला युज गर्नलाई चाहिँ कतिवटा अब्जेक्ट छ? पाँचवटा अब्जेक्ट छ। पाँचवटा अब्जेक्ट भइसकेपछि एन इक्वल टु कति लेख्नु पर्यो? 5 लेख्नु पर्यो। कतिवटा अब्जेक्टलाई हामीले चुज गर्दैछौँ? तिनवटालाई, आर इक्वल टु 3 लेख्ने होइन, नम्बर अफ चोइस। अनि फर्मुला हेर, NPR हुन्छ। NPR equal to n factorial by n minus r factorial. Number of permutation of n object taken r at a time भन्छ। के भन्छ अरे? Number of permutation of n object taken r at a time. यो फर्मुला युज गर्ने। अब यो फर्मुला युज गर्दा हेर्दा n को ठाउँमा हामीले 5 राख्नु पर्यो, r को ठाउँमा 3 राख्नु पर्यो। अब यो त तिमीहरूले क्यालकुलेटरमा थिच्न जाने के होला, क्यालकुलेटरमा सट्टा थिच्दै 60 आउँछ है, एन्सर सेम नै आउँछ। अब यदि रिपिटेसन is allowed भनेको थियो भने चाहिँ फर्मुला के हुन्छ? N power r हुन्छ। यो फर्मुला सम्झिने ल, एमसिक्यूमा सोध्छ है। रिपिटेसन is allowed भन्दाखेरि फर्मुला के हुन्छ पर्मुटेसन निकाल्ने भन्दा n power r हुन्छ। n को ठाउँमा 5, r को ठाउँमा 3 राख, 5 इन्टु 5 इन्टु 5 यो जस्तै आउँछ अनि 125 हुन्छ। ठिक छ हैन? यो फर्मुला भनेको चाहिँ तिमीहरूले कतिखेर मात्रै युज गर्ने हो भन्दा set of all objects different, सबै अब्जेक्ट डिफ्रेन्ट हुनु पर्यो। जस्तै ABCDE यो सबै अब्जेक्ट डिफ्रेन्ट छ नि त, हो त्यो डिफ्रेन्ट हुँदा मात्रै हामीले यो फर्मुला युज गर्न पाइन्छ। अब चाहिँ अब्जेक्टहरू रिपिट भएको छ भने पर्मुटेसन कसरी निकाल्ने त्यो हेरौँ ल। अब्जेक्टहरू रिपिट भएको छ भने चाहिँ जस्तो सपोज गर एनवटा अब्जेक्ट छ, एनवटा अब्जेक्टमा वान काइन्ड अफ अब्जेक्ट, एक खाले अब्जेक्ट पीचोटि रिपिट भएको छ, सेकेन्ड काइन्ड अफ अब्जेक्ट क्यूचोटि रिपिट भएको छ अनि third kind of object आरचोटि repeat भएको छ भने permutation of n objects taken all at a time चाहिँ कति हुन्छ? N factorial divide by p factorial q factorial r factorial हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर, एउटा वर्ड छ मिसिसिपी। अब यो मिसिसिपी भन्ने वर्डलाई हामीले कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ अथवा यो मिसिसिपी भन्ने वर्डको पर्मुटेसन कति हुन्छ भनेर क्वेसन सोध्यो भने अब के गर्नु पर्यो भन्दाखेरि यसलाई काउन्ट गर्नु पर्यो वर्ड यो लेटरहरूलाई n equal to 11 भइहाल्यो। अब यो आई भन्ने लेटर रिपिट भएको छ, चारचोटि रिपिट भएको छ होइन, त्यसलाई चाहिँ फर्स्ट काइन्ड अफ अब्जेक्ट भनिदिने, भनेपछि पी इक्वल टु 4 भयो। त्यस्तै second kind of object repeat भएको कुन छ भन त? एस रिपिट भएको छ नि त, त्यही भएर त्यसलाई चाहिँ सेकेन्ड काइन्ड अफ अब्जेक्ट भनिदिने, क्यू इक्वल टु 4 भयो। त्यस्तै थर्ड काइन्ड अफ अब्जेक्टको रूपमा यहाँ पी छ, दुईचोटि रिपिट भएको छ भने चाहिँ आर इक्वल टु 2 भयो। अब यो सबै भ्यालु लगेर यो फर्मुलामा राख्यो भने एन्सर आउँछ। यसलाई चाहिँ के भनिन्छ? Permutation of object not all different. Not all different हुनु भनेको केही अब्जेक्टहरू रिपिट हुनु हो। अब थोरै सर्कुलर पर्मुटेसनको बारेमा हेर ल। सर्कुलर पर्मुटेसन भनेको अब्जेक्टहरूलाई सर्कलमा एरेन्जमेन्ट गर्नु होइन। एनवटा डिफ्रेन्ट अब्जेक्टलाई हामीले सर्कलमा एरेन्जमेन्ट गर्दाखेरि सर्कुलर पर्मुटेसन कति बन्छ? एन माइनस 1 फ्याक्टोरियल बन्छ। भनेको एन माइनस 1 फ्याक्टोरियल वेमा अब्जेक्टहरूलाई एरेन्ज गर्न सकिन्छ। यो सर्कुलर पर्मुटेसनमा एउटा खास कुरा के हुन्छ भने जुन फर्स्ट पर्सन अथवा फर्स्ट अब्जेक्ट हुन्छ नि, जसलाई हामीले सर्कलमा एरेन्ज गर्नुपर्ने हुन्छ, त्यो फर्स्ट अब्जेक्ट अथवा फर्स्ट पर्सनसँग चाहिँ कुनै चोइस हुँदैन क्या। जस्तै इक्जाम्पलको लागि हेर, चारजना मान्छेलाई हामीले यो सर्कुलर टेबलमा एरेन्ज गर्नु छ भने जस्तो फर्स्ट पर्सन गएर यहाँनिर बस्दा, यहाँनिर बस्दा अथवा यहाँ अथवा यहाँ जहाँ बसे पनि एउटै इन्भाइरोमेन्ट पाउँछ क्या उसले। जस्तो हेर त, त्यो मान्छे गएर यहाँनिर बस्यो भने राइट र लेफ्टमा एउटा एउटा चेयर अनि फ्रन्टमा अर्को चेयर छ। होइन, त्यो मान्छे यहाँनिर गएर बस्यो भने पनि फेरि राइट र लेफ्टमा एउटा एउटा चेयर अनि फ्रन्टमा अर्को चेयर छ। यहाँनिर बस्यो भने पनि त्यस्तै इन्भाइरोमेन्ट पाउँछ उसले, यहाँनिर बस्यो भने पनि राइट र लेफ्टमा एउटा एउटा चेयर, फ्रन्टमा अर्को चेयर। भनेपछि कुन पोजिसनलाई प्रायोरिटी दिने त? यहाँनिर जहाँ बसे पनि एउटै इन्भाइरोमेन्ट पाउँछ त्यो फर्स्ट पर्सनले। त्यस कारणले गर्दाखेरि के भनिन्छ भन्दाखेरि त्यो फर्स्ट पर्सन जुन चाहिँ सर्कुलर एरेन्जमेन्टमा गएर बस्छ उसँग कुनै चोइस हुँदैन क्या। त्यही भएर चाहिँ त्यो चोइस त घट्यो नि त त्यो भएपछि, अनि 4 माइनस 1 हुन्छ यहाँनिर, 4 माइनस 1 फ्याक्टोरियल भनेको 3 factorial equal to 6 factorial हुन्छ। जस्तै एनवटा अब्जेक्टलाई हामीले एउटा स्ट्रेट लाइनमा एरेन्ज गऱ्यौँ भने चाहिँ के हुन्छ भन त? यसरी लिनियरली एरेन्ज गर्ने हो भने चाहिँ यो फर्स्ट पोजिसन हो, यो सेकेन्ड पोजिसन हो, यो थर्ड पोजिसन हो भनेर छुट्टिन्छ नि त यो स्ट्रेट लाइनमा त। अब यसरी भनिसकेपछि अब प्रत्येक अब्जेक्टसँग चोइस हुन्छ, फर्स्टमा बस्ने हो कि सेकेन्डमा बस्ने हो कि थर्डमा बस्ने भनेर प्रत्येक अब्जेक्टसँग चोइस हुन्छ यसमा चाहिँ, लिनियरमा चाहिँ। त्यही भएर एन फ्याक्टोरियल हुन्छ एरेन्जमेन्ट होइन। तर सर्कुलर पर्मुटेसनमा चाहिँ यो फर्स्ट पोजिसन हो, यो सेकेन्ड पोजिसन, यो थर्ड, यो फोर्थ भन्नै सकिँदैन क्या सुरुमा, कुन फर्स्ट हो कुन सेकेन्ड हो केही थाहै हुँदैन यसमा। त्यस कारणले गर्दाखेरि फर्स्ट पर्सन अथवा फर्स्ट अब्जेक्टसँग चोइस हुँदैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर एन डिफ्रेन्ट अब्जेक्टको पर्मुटेसन कति बनेको हो? एन माइनस 1 फ्याक्टोरियल बनेको हो। कुरो बुझ्यौ? ल अब यो याद गर्ने यो फर्मुला। अनि अब यो सर्कुलर पर्मुटेसनको पनि अझै एउटा स्पेसल केस छ। यदि हामीले माला बनायौँ होइन, बिड्स भनेको मालाको दाना युज गरेर नेक्लेस अथवा ब्रेसलेटहरू बनायौँ भने चाहिँ कति तरिकाको नेक्लेस अथवा ब्रेसलेटहरू बनाउन सकिन्छ भन्दाखेरि चाहिँ एनवटा बिट्स छ भने एन माइनस वान फ्याक्टोरियल जुन सर्कुलर पर्मुटेसनको फर्मुला हो, तर त्यो डिभाइड बाई टू पनि हुन्छ यहाँनिर चाहिँ। त्यसको डिभाइड बाई टूको अर्थ के हो भन्दाखेरि जति पनि सर्कुलर पर्मुटेसन बन्छ नि, त्यो सर्कुलर पर्मुटेसनमा प्रत्येक दुईटा दुईटा पर्मुटेसन चाहिँ के हुन्छ, आइडेन्टिकल हुन्छ, सेम एरेन्जमेन्ट भइदिन्छ क्या। त्यस कारणले गर्दाखेरि यहाँनिर डिभाइड बाई टू हुन्छ। जस्तै इक्जाम्पलको लागि हेरेर यो चाहिँ दुईटा माला छ, काहीँ दोकानमा तिमीहरू घुम्दै जाँदाखेरि यो दुईटा माला देख्यौ। अब तिमीहरू यसो हेर त, यो माला भन्दा यो माला राम्रो रहेछ, त्यही भएर म यो माला किन्छु भन्छौ कि यो दुईटा माला उस्तै हो, म एउटा चाहिँ किन्छु भनेर किन्छौ? ध्यान दिएर हेर, यसमा के हुन्छ भने जस्तै हेर, यो मालालाई मैले यसरी पल्टाएँ भने त यही बन्ने हो नि त, भनेपछि त यो दुईटा त एउटै माला रहेछ। त्यसको अर्थ यो दुईटै एरेन्जमेन्ट अथवा दुईटै पर्मुटेसन सेम हो, आइडेन्टिकल पर्मुटेसन हो। यसरी प्रत्येक जुन सर्कुलर एन माइनस वान पर्मुटेसन हुन्छ नि, त्यसमा भएको दुईटा दुईटा पर्मुटेसन चाहिँ आइडेन्टिकल भइदिन्छ क्या यसरी नै। अनि त्यही भएर डिभाइड बाई टू गर्नुपर्छ। कम्बिनेसन भनेको चाहिँ selection of an object irrespective of their order भनेर भनिन्छ। भनेको के हो भने गिभन अब्जेक्टहरूबाट सर्टेन अब्जेक्टलाई हामीले कति तरिकाले सेलेक्सन गर्न सक्छौँ त्यो चाहिँ हामीले कम्बिनेसनमा हेर्नुपर्छ। र त्यसरी अब्जेक्टहरूलाई सेलेक्सन गर्दाखेरि अर्डरलाई हामीले ध्यान दिँदैनौँ, अर्डरलाई इम्पोर्टेन्स दिँदैनौँ है। भन्न खोजेको अर्डर चेन्ज भयो भने कम्बिनेसन चेन्ज हुँदैन, पर्मुटेसनमा चाहिँ चेन्ज हुन्छ नि होइन, अर्डर चेन्ज भयो भने पर्मुटेसन चाहिँ चेन्ज हुन्छ। तर कम्बिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेलेक्टेड अब्जेक्टको अर्डर चेन्ज भयो भने त्यो चाहिँ सेमै कम्बिनेसन बन्छ, डिफ्रेन्ट कम्बिनेसन बन्दैन। जस्तै इक्जाम्पलको लागि हेर, combination of 4 letter ABCD taking 3 at a time. चारवटा लेटरको हामीले कम्बिनेसन निकाल्नु पर्यो, एकचोटिमा तिनवटालाई सेलेक्सन गर्नु पर्यो। भनेपछि एउटा सेलेक्सन एबिसी हुनसक्छ, अर्को बिसिडी, अर्को एसिडी, अर्को एबिडी, त्यसरी 4 डिफ्रेन्ट कम्बिनेसन बन्छ है। अब यहाँनिर हेर त, यो एबिसी भन्ने सेलेक्सनलाई मैले यहाँनिर एरेन्ज गरेँ भने 6 डिफ्रेन्ट एरेन्जमेन्ट बन्छ कि। यसरी एरेन्जमेन्ट गर्नतिर लाग्यो भने यो के हो, पर्मुटेसनतिर गयो। खालि हामीले अब्जेक्टहरूलाई सेलेक्सन मात्रै गऱ्यौँ भने चाहिँ त्यो के भयो त, कम्बिनेसन भयो। अब यहाँनिर हेर ल, यो एबिसी भन्ने एउटा सेलेक्सन छ अनि अर्को यहाँ एसिबी छ। यो एबिसी र एसिबी तिमीहरूले पर्मुटेसनको वेबाट सोच्यौ भने चाहिँ एबिसी र एसिबी डिफ्रेन्ट पर्मुटेसन भयो। तर कम्बिनेसनको तिमीहरूले वेबाट हेऱ्यौ भने यो एबिसीमा पनि तिनवटा लेटर यही एबिसी छ, यो एसिबीमा पनि तिनवटा लेटर एबिसी नै छ। भनेपछि कम्बिनेसन चाहिँ यो के भयो, सेम कम्बिनेसन भयो क्या, सेम कम्बिनेसन अफ लेटर भयो यसरी। अनि अब यहाँनिर हेर त, फर्मुला चाहिँ के हो त भन्दाखेरि NCR equal to n factorial by n minus r factorial n minus r factorial r factorial हुन्छ। यसलाई कसरी पढ्ने भन्दा combination of n object taken r at a time भन्ने, यसलाई यसरी पनि लेखिन्छ। अनि अब यो फर्मुलालाई यहाँनिर हेर ल, जस्तो एनसिआर भइहाल्यो, यो n factorial divide by n minus r factorial, यति भनेको त के हो, यति भनेको त के हो, एनपिआर हो नि त पर्मुटेसन, अनि डिभाइड बाई are factorial. यसो गर्दाखेरि के आयो भने permutation NPR equal to NCR into r factorial हुन्छ है। यो फर्मुलालाई पनि तिमीहरूले याद गरिराख ल। ल अब यो कम्बिनेसन अथवा सेलेक्सन चाहिँ हामीले कस्तो केसमा युज गर्छौँ भन्दाखेरि चाहिँ जस्तो स्टुडेन्टहरूको ग्रुपबाट चाहिँ हामीले एउटा फुटबल टिम निकाल्नु पर्यो भने त्यहाँनिर सेलेक्सनको कन्सेप्ट लाउनु पर्यो, कम्बिनेसनको कन्सेप्ट लाउनु पर्यो, त्यहाँ एरेन्ज गरिराख्नु परेन नि त स्टुडेन्टहरूलाई। त्यस्तै एउटा ग्रुप अफ पिपलबाट चाहिँ हामीले कमिटी बनाउनु पर्यो होइन, त्यस्तो कमिटी बनाउनु पर्यो भने पनि त्यहाँनिर पनि हामी यो कम्बिनेसनकै कन्सेप्ट लगाएर क्वेसनहरू सल्भ गर्नुपर्छ है त। अब यहाँनिर एउटा दुईवटा पोइन्ट हेर, यो एनसी जिरो भनेको 1 हुन्छ, यो तिमीहरूले सजिलै निकाल्न सक्छौ, याद पनि हुनुपर्छ। एनसी वान भनेको एन हुन्छ, एनसिएन भनेको 1, एनसिएन माइनस are भनेको NCN minus r equal to NCR हुन्छ। जस्तै इक्जाम्पलको लागि हेर, 5C2 छ भने अर्को चाहिँ केसँग इक्वल हुन्छ, अर्को भनेको चाहिँ एउटा चाहिँ एनआर हो भने अर्को एन माइनस are हुन्छ नि त। यहाँनिर यो दुईवटा माइनस गर्ने, 5 माइनस 2 भनेको कति भयो यहाँ 3 भयो। अथवा यसरी हेर्दा पनि हुन्छ, यो दुईवटा जोड्यो भने कति हुनु पर्यो, 5 माथिको नम्बर बनिनु पर्यो क्या। जस्तै 12C5 छ होइन, अनि यो कतिसँग इक्वल हुन्छ, कति राख्यो भने त्यो दुईवटा जोडेर 12 हुन्छ, 7। यसरी हेर्ने हो यो। अब यो जुन छ नि यसको चाहिँ तिमीहरूले प्रुफ तिमीहरूले यसो पढिहेर ल, किताबमा दिएकै हुन्छ, यो पढ एकपल्ट, क्वेसन सोधिन सक्छ। NCR plus NCR minus 1 equal to n plus 1 CR हुन्छ है, यो याद गर्ने। अर्को भनेको if NCR equal to NCR dash छ भने R equal to R dash or R plus R dash equal to N हुन्छ। भन्नुको मतलब यो दुईटा कम्बिनेसन इक्वल छ भने नि, माथिको एन इक्वल छ र दुईटा कम्बिनेसन इक्वल छ भने कि त R equal to R dash हुन्छ कि त R plus R dash equal to N हुन्छ। ल, अब यो कम्बिनेसनको बारेमा बेसिक कुराहरू भयो। पर्म्युटेसनसँग रिलेटेड केही क्वेसन्सहरू सल्भ गरौँ। अब क्वेसन नम्बर 1 बाट हेर के भनेको छ क्वेसन नम्बर 1 मा भने, in how many different ways the letters of the word hexagon be permuted, in how many words the vowels will be together भनेको छ। फर्स्ट पार्टमा के सोध्दैछ, यो हेक्सागन भन्ने वर्डलाई कति डिफ्रेन्ट वेमा एरेन्ज गर्न सकिन्छ भन्दैछ। फर्स्ट पार्टको लागि हेर ल, फर्स्ट पार्टमा के भन्दैछ भने हामीसँग वर्ड के छ, हेक्सागन। हेक्सागन 1 2 3 4 5 6, यो हेक्सागनमा भएको वर्ड लेटर्सहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भन्दैछ। यो त एकदमै सिम्पल क्वेसन भयो होइन। कतिवटा लेटर छ हेर त, 7वटा लेटर छ भने चाहिँ कति तरिकाले एरेन्ज गर्न सकिन्छ त, 7 फ्याक्टोरियल वेबाट एरेन्ज गर्न सकिन्छ है। सबैलाई हामीले जस्तो यो गिभन वर्डको सबै लेटरलाई एरेन्ज गर्नु पर्यो भने जतिवटा लेटर छ त्यसकै फ्याक्टोरियल गरिदिने है। त्यो चाहिँ एकदमै सिम्पल क्वेसन हो। The letters of the word hexagon can be permuted in 7 factorial ways. 7 factorial ways. अब यो 7 factorial भनेको कति हो? 7 into 6 into 5 into 4 into 3 into 2 into 1 हैन। 7 into 720 हुन्छ, 0 7 2 14, 7 7 49, 50, 5040 वेजमा हामी के गर्न सक्ने रहेछौँ, एरेन्ज गर्न सक्ने रहेछौँ है। यो फर्स्ट पार्ट भयो। अब सेकेन्ड पार्टको सोल्युसनको लागि हेर, सेकेन्ड पार्टमा के क्वेसन सोधेको छ भने in how many words the vowels will be together. अब भवेल्स टुगेदर हुने वर्ड्सहरू चाहिँ कतिवटा हुन्छ भन्दैछ। अब भवेल्सहरू के के छ हेर त त्यहाँ, भवेल्सहरू भनेको EAO छ हैन, EAO। यो भवेल्सहरू चाहिँ के हुनु पर्यो, सँगसँगै हुनु पर्यो अरे। भवेल सँगसँगै हुनु पर्यो भने यो तिनवटा अब्जेक्टलाई हामीले के मान्नु पर्यो, वान अब्जेक्ट, सिङ्गल अब्जेक्ट मान्ने। भनेपछि हामीसँग अब कतिवटा अब्जेक्ट भयो त भन्दाखेरि EAO यो एउटा अब्जेक्ट भयो, अनि रकोहरू H X G अनि N। भनेपछि हेर त कतिवटा लेटर रहेछ। अब यहाँनिर यसलाई एक वान गर्नु पर्यो, 1 2 3 4 5 भनेपछि 5 अब्जेक्ट रहेछ होइन। भनेपछि यसलाई कसरी गर्नु पर्यो भन्दाखेरि the number of ways in which vowels are always together. यो भनेको के हो त भन्दाखेरि 1 2 3 4 5 भनेपछि 5 अब्जेक्टलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ, 5 फ्याक्टोरियल तरिकाले होइन। अनि इन्टु यो तिनवटा भवेल्स पनि एकअर्कामा पोजिसन चेन्ज गर्न सक्छ नि त। भनेपछि तिनवटा भवेल्सलाई कति तरिकाले एरेन्ज गर्न सकियो, 3 फ्याक्टोरियल वेमा गर्न सकियो है। यो दुईटालाई मल्टिप्लाई गरिदिने एन्सर आउँछ। 5 फ्याक्टोरियल भनेको 120 इन्टु 6, 12 छक्का 72, 720 वेज यति आउँछ ल यसको एन्सर। क्वेसन नम्बर 2 हेर अब, find the number of different 8 letters word found from the letters of the word equation if each word is to start with vowel. भवेलबाट start हुने कतिवटा वर्ड बनाउन सकिन्छ यो इक्वेसन भन्ने लेटर्सहरूबाट है। भनेपछि यहाँ हामीलाई दिएको वर्ड भनेको इक्वेसन हो, EQUATION equation दिएको छ। भवेल्सबाट स्टार्ट हुनु पर्यो अरे। भवेल्स भनेको के के छ यहाँ, EUAIO, 5वटा भवेल्स छ। अब हेर त लेटर्स जम्मा जम्मी लेटर कतिवटा, 8वटा हो, 1 2 3 4 5 6 7 8, 8वटा पोजिसन हामीले फिलअप गर्नुपर्छ होइन। अब हेर ल, सुरुमा चाहिँ के आउनु पर्यो? सुरुमा चाहिँ भवेल्स, यो 5वटा भवेल्स मध्ये एउटा आउनु पर्यो। भनेपछि सुरुमा हामीले 5 डिफ्रेन्ट वेमा फिल गर्न सक्छौँ, यो 5 डिफ्रेन्ट वेमा चुज गर्न सक्छौँ फर्स्ट लेटर। त्यस पछाडि अब यहाँ कतिवटा पोजिसन रह्यो? 7वटा पोजिसन रह्यो। यहाँ जम्मा जम्मी टोटल इक्वेसनमा कतिवटा लेटर छ? 8वटा छ। 8वटा मध्ये एउटा भवेल्स यहाँ आयो भनेपछि लेटर पनि कतिवटा छ? 7वटा छ, अनि पोजिसन पनि 7वटा छ। भनेपछि कति फ्याक्टोरियलमा हामीले एरेन्ज गर्न सकिन्छ? यहाँ भनेको चाहिँ 7 फ्याक्टोरियलमा एरेन्जमेन्ट गर्न सकिन्छ हैन। भनेपछि यसको एन्सर के हुन्छ त भन्दाखेरि यस्तो लेख, the first position, the first letter can be chosen in कति वेज? 5 वेज। फर्स्ट लेटर चाहिँ 5 वेजमा चुज गर्न सकिन्छ हैन। त्यस्तै अब remaining 7 letter, remaining 7 position can be filled up by 7 factorial ways. Therefore total number of ways, total number of ways कति भयो त? 5 into 7 factorial. 5 into 7 factorial भनेको 5040 हुँदो रहेछ। यो दुईटा मल्टिप्लाई गर ल। अब 0 5 4 20, 5 0 0 5 5 25। ल यो आयो यसको एन्सर। अब यो क्वेसन नम्बर 3 र 4 चाहिँ उस्तै खालको क्वेसन छ हैन। 3 नम्बर तिमीहरू आफै ट्राई गर, यो 4 नम्बर चाहिँ म सिकाइदिन्छु। 4 नम्बरमा के भनेको छ भने find the number of ways of numbers greater than a million that can be formed with the digits 2 3 0 3 4 2 3। यति डिजिट युज गरेर हामीले मिलियन भन्दा ठुलो नम्बर बनाउनु पर्यो। मिलियन भनेको 1 2 3 4 5 6 7 डिजिटको हुन्छ मिलियन भनेको, बुझ्यौ? 7 डिजिटको हुन्छ मिलियन। अब यहाँनिर पनि डिजिट कतिवटा छ? 7वटा डिजिट छ। भने चाहिँ हामीले यो सबै 7वटा डिजिट युज गऱ्यौँ भने 1 मिलियन भन्दा ठुलो नम्बरहरू बनिन्छ। अब कति तरिकाले बनाउन सकिन्छ त्यो चाहिँ गर्नु पर्यो हामीले। तर यहाँ के ध्यान दिनुपर्छ भन्दाखेरि 7वटा डिजिटलाई नै युज गर्दाखेरि फर्स्ट प्लेसमा अथवा मिलियन्थ प्लेसमा चाहिँ 0 आउनु भएन, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ है। सुरुमा के निकाल्थ्यौँ भने यो सबै 7वटा डिजिटलाई हामीले युज गऱ्यौँ भने कतिवटा नम्बर्सहरू बन्दो रहेछ त्यो निकालौँ ल। The total numbers formed by using given 7 digits. 7वटा digit use गरेर कतिवटा नम्बर बनिन सक्दो रहेछ? त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि 7वटा डिजिटलाई एरेन्ज गर्नु पर्यो, 7 फ्याक्टोरियल। तर यहाँ रिपिट भएको छ नि त होइन, रिपिट भएको छ। जस्तो रिपिट 2 चाहिँ 2 खेप रिपिट भएको छ, 2 फ्याक्टोरियलले डिभाइड गर्ने। 3 चाहिँ 3 खेप रिपिट भएको छ, त्यही भएर 3 फ्याक्टोरियलले डिभाइड गर्ने। यो भनेको चाहिँ के आयो त भन्दा यो सबै 7वटा डिजिटलाई युज गर्यो भने कतिवटा नम्बर बनिँदो रहेछ अन्त यतिवटा नम्बर बनिँदो रहेछ। तर अब यो नम्बरहरूमा सुरुमा 0 आउने जुन हुन्छ नि, सुरुमा यदि 0 आयो भने त त्यो 6 डिजिट नम्बर भयो नि त। 6 डिजिट नम्बर भनेको त मिलियनभन्दा सानो हुन्छ, त्यही भएर फर्स्ट प्लेसमा 0 आउने नम्बर्सहरू चाहिँ यसबाट घटाइदिनुपर्छ। अब कसरी घटाउने भन्दाखेरि पहिला के गर्नु पर्यो भने फर्स्ट प्लेसमा 0 आउने कतिवटा नम्बरहरूमा चाहिँ फर्स्ट प्लेसमा 0 हुँदो रहेछ त्यो निकाल्नु पर्यो है। त्यसको लागि हेर हामीसँग 7वटा पोजिसन हो, 4 5 6 7। अब फर्स्ट प्लेसमा 0 आउने नम्बर चाहिँ कतिवटा हुन्छ त भनेको के गर्नु पर्यो भन्दाखेरि फर्स्ट प्लेसमा चाहिँ हामीले 0लाई फिक्स गरिदिने। फर्स्ट प्लेसमा 0लाई फिक्स गरेपछि हामीसँग 6वटा पोजिसन रह्यो, 6वटा डिजिट छ भनेपछि यो यसलाई हामीले कति फ्याक्टोरियलमा एरेन्ज गर्न सक्छौँ? 6 फ्याक्टोरियल। तर रिपिट भएको छ, त्यही भएर डिभाइड पनि गर्नुपर्छ होइन। डिभाइड यो 2 2 खेप रिपिट भएको छ, 3 चाहिँ 3 खेप रिपिट भएको छ। ल यो हो निकाल्नुपर्ने। अब यहाँ यसलाई गरौँ ल, के गर्ने भन्दाखेरि the numbers that starts with 0 is के 0 बाट स्टार्ट हुने नम्बर कति हुन्छ त?
त्यसको लागि हामीले 0लाई अगाडि फिक्स गर्नु पर्यो भने चाहिँ 6वटा रह्यो, 2 2 खेप रिपिट भएको छ, 3 3 खेप रिपिट भएको छ। ल, यो भनेको चाहिँ टोटल नम्बर आयो 7वटा डिजिटलाई युज गर्दा। त्यसबाट यो चाहिँ हामीले के निकालेको हो त, फर्स्ट प्लेसमा 0 आउने नम्बरहरू चाहिँ 6 factorial by 2 factorial divide by 3 factorial हुँदो रहेछ। अब हाम्रो क्वेसनले सोधेको चाहिँ के हो त भन्दाखेरि मिलियनभन्दा ठुलो नम्बर्सहरू कतिवटा हुन्छन् भन्दाखेरि त्यसको लागि यो दुईटा माइनस गर्नु पर्यो। Therefore the numbers greater than million is 7 factorial divided by 2 factorial 3 factorial minus 6 factorial divided by 2 factorial 3 factorial। यो माइनस गरिदेऊ त, यो माइनस गर्यो भने 360 आउँछ। ल, यसलाई सल्भ गर्ने, यसको एन्सर 360 हो। अब क्वेसन नम्बर 5 हेर ल। क्वेसन नम्बर 5 मा के भनेको छ भने in how many ways can the letters of the word Monday be arranged। यो त सिम्पल भइहाल्यो। How many of this arrangement do not begin with M? How many begin with M and do not end with Y? ल, पहिला फर्स्ट पार्टको सोल्युसन गर्ने। मन्डे भन्ने वर्डलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेको छ। अब यो त सिम्पल भइहाल्यो। The letters of the word Monday can be arranged in how many ways? कतिवटा छ? 1 2 3 4 5 6, 6 factorial ways. 6 factorial भनेको कति हो? 720 हुन्छ। ल, 720 ways। यो त भइहाल्यो। अब सेकेन्ड पार्ट हेर। How many of these arrangement do not begin with M? M बाट बिगिन नहुने कतिवटा वर्ड हुन्छ यसमा? यो 722 भनेको टोटल वर्ड भयो हैन, टोटल एरेन्जमेन्ट भयो। यो 720 मा कतिवटा वर्डहरू चाहिँ त्यस्तो छन् जुन चाहिँ M बाट सुरु हुँदैन। M बाट सुरु नहुने निकाल्नको लागि नि तिमीहरूले M बाट सुरु हुने चाहिँ निकालिदिनु पर्यो सुरुमा। यहाँ के लेख भने to find the arrangement that do not begin with M, we first find the arrangement that begins with M. M बाट बिगिन नहुने निकाल्नलाई पहिला सुरुमा M बाट बिगिन हुने चाहिँ एरेन्जमेन्ट निकाल्ने। अब M बाट बिगिन हुनको लागि नि हेर ल, पोजिसन कतिवटा 1 2 3 4 5 6। M बाट बिगिन हुने निकाल्नु पर्यो भनेपछि M लाई यहाँनिर के गरिदिनु पर्यो? फिक्स गरिदिनु पर्यो। यहाँ फिक्स गरिदिउँ भनेपछि अब पाँचवटा पोजिसनमा पाँचवटा वर्डलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 5 फ्याक्टोरियल तरिकाले हैन। The number of arrangement that begins with M भनेको कति भयो? 5 फ्याक्टोरियल भयो। यो भनेको कति हुन्छ भन्दाखेरि 120 वेज हुन्छ है, 120 भयो। अब फाइनल्ली हामीले एन्सर निकाल्न सक्छौँ सेकेन्ड पार्टको। The arrangement that do not begin with M. M बाट बिगिन नहुने एरेन्जमेन्ट कसरी निकाल्ने भन्दाखेरि टोटल एरेन्जमेन्टबाट M बाट बिगिन हुने एरेन्जमेन्ट माइनस गऱ्यौँ भने M बाट बिगिन नहुने एरेन्जमेन्ट आउँछ। भनेपछि टोटल कति छ? 720 माइनस 120 गऱ्यौँ भने कति आउँछ त यसको एन्सर? 20 20 भयो 600 वेज। यसको सेकेन्ड पार्टको एन्सर 600 हो। ल, थर्ड पार्टको क्वेसनले के भन्दैछ भने how many begin with M and do not end with Y। के निकाल्नु पर्यो? M बाट सुरु हुनु पर्यो तर Y मा चाहिँ एन्ड हुनु भएन।
अब यसको लागि पनि हामीले सेकेन्ड पार्टमा गएर यसले के निकाल्नु पर्ने भन्दाखेरि to find the arrangement that begin with M but do not end with Y, we first find the arrangement that begins with M and end with Y। यो ल्याङ्ग्वेज तिमीहरूले मिलाएर आफै लेख्न सक्छौ है। अब हामीले के निकाल्नु पर्ने हो? एमबाट बिगिन हुने तर वाइमा इन्ड नहुने निकाल्नु पर्ने। त्यसको लागि सुरुमा हामी के निकाल्छौँ? एमबाट बिगिन भएर वाइमा इन्ड हुने निकाल्ने पहिला। अनि त्यसको लागि हेर ल, 1 2 3 4 5 6, एमबाट बिगिन हुनु अनि वाइबाट इन्ड हुनु चाहिँ एमलाई सुरुमा फिक्स गर्नु पर्यो, वाइलाई लास्टमा फिक्स गर्नु पर्यो। भनेपछि कतिवटा लेटर रह्यो? अब चारवटा रह्यो। चारवटा लेटरलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ? 4 फ्याक्टोरियल वेमा। त्यस कारणले the number of arrangement that begins with M and end with Y equal to 4 factorial दियो भनेको 24 हुन्छ। अब यति निकालिसकेपछि now the arrangement that begins with M and do not end with Y, यो अब के के माइनस गर्नु पर्यो भन त? यो चाहिँ हामीले के माइनस गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ सेकेन्ड पार्टको लागि निकालेको थियौँ नि, number of arrangement that begins with M, एमबाट begin हुने कति छ? 120। एमबाट बिगिन हुने 120बाट एमबाट बिगिन भएर वाइमा इन्ड हुने 24लाई माइनस गरिदिउँ भने के आउँछ त? एमबाट बिगिन हुने तर वाइमा इन्ड नहुने आउँछ है। 120 यो गऱ्यो भने कति हुन्छ? 96 हुन्छ। 96 वे। यो बुझ्यो कुरा? जस्तो कस्तो हुन्छ भने नि, बिगिन विथ एम छ नि, एमबाट बिगिन हुने भनेको के के मिलेर बनेको हुन्छ भने एउटा यसमा हुन्छ begin with M and end with Y. यो बिगिन विथ एम भन्नेमा यो हुन्छ कि हुँदैन त? यस्तो खालको वर्ड पनि हुन्छ। अनि बिगिन विथ एममा अर्को कस्तो पनि हुन्छ भने begin with M and do not end with Y. यो दुईटा मिलेर, यो दुई खालको वर्डहरू मिलेर यो बनिने हो। त्यस कारणले हामीलाई begin with M and do not end with Y निकाल्नु पर्यो भने यो बिगिन विथ एमबाट begin with M and end with वाइलाई minus गर्नुपर्छ। यो होल पार्टको कुरा हो। क्वेसन नम्बर 6 हेर। अब क्वेसन नम्बर 6 मा के भन्दैछ भने there are 8 students appearing in an examination of which 3 have to appear in mathematics and remaining in 5 other different subjects. In how many ways can they be made to sit in a row if the candidates in a mathematics can't be seated next to each other? 8जना student मध्ये 3जनाले म्याथमेटिक्समा एक्जाम लेख्नु पर्यो अनि 5जनाले अरू सब्जेक्टमा एक्जाम लेख्ने हो। तिनीहरूलाई हामीले रोमा एरेन्जमेन्ट गर्नु पर्यो such that mathematics student can't be seated next to each other. म्याथमेटिक्सहरू चाहिँ एकअर्काको छेउछेउमा बस्नु भएन। अब यसलाई सुरुमा कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला यो 5जना स्टुडेन्ट जुन डिफ्रेन्ट सब्जेक्टमा एक्जाम लेख्दैछन् तिनीहरूलाई एरेन्ज गरिदिने ल। डिफ्रेन्ट सब्जेक्टको 5जना, जस्तै एउटा, दुईटा, तिनवटा, चारवटा अनि पाँचवटा स्टुडेन्टहरू डिफ्रेन्ट सब्जेक्टमा यसरी बस्न सक्छन् होइन। भनिसकेपछि यिनीहरूलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ पहिला त्यो निकाल्ने त। 5 स्टुडेन्ट्स can be arranged in how many ways? In 5 factorial ways. भनेको 120 ways हुन्छ यो। पाँचजना डिफ्रेन्ट सब्जेक्टमा इक्जाम लेख्ने स्टुडेन्टहरूलाई 120 वेजमा हामी एरेन्ज गर्न सक्छौँ। अब यहाँनिर एउटा के छ भने नि, रोमा एरेन्ज गर्नु पर्दैछ, तर रोमा कतिवटा सिट छ भनेको छैन। यहाँ रोमा कतिवटा सिट छ भनेको छैन। र म्याथमेटिक्सलाई चाहिँ हामीले म्याथमेटिक्समा इक्जाम लेख्ने स्टुडेन्टहरूलाई चाहिँ अल्टरनेटली राख्नु पर्यो हैन। भनिसकेपछि हामीले म्याथमेटिक्स पढ्ने स्टुडेन्टहरूलाई चाहिँ इक्जाम लेख्ने स्टुडेन्टहरूलाई चाहिँ कहाँ राख्न सकिन्छ? एउटा भनेको यहाँनिर राख्न सकिन्छ, यहाँनिर राख्न सकिन्छ, यहाँ राख्न सकिन्छ, यहाँ राख्न सकिन्छ, यहाँ राख्न सकिन्छ, यहाँ राख्न सकिन्छ। भनेको एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा पोजिसनमा हामीले म्याथमेटिक्समा इक्जाम लेख्ने तिनजना स्टुडेन्टलाई एरेन्ज गर्न मिल्छ है। यसमा जस्तै यो क्वेसनमा चाहिँ ठ्याक्कै 8वटा सिट थियो भनेको भए चाहिँ यो बाहिर बाहिर सिट हुँदै थियो, ठ्याक्कै 8वटा सिट गनेर हामीले गर्नु पर्थ्यो होइन। यहाँनिर 8वटा सिट छ ठ्याक्कै भनेको छैन, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसरी अल्टरनेटली म्याथमेटिक्सलाई कुन कुन पोजिसनमा राख्न सकिन्छ त्यो हेर्ने हो। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि 3 mathematics students can be arranged in 6 different positions. 3 mathematics students can be arranged in 6 different positions in 6 P3 ways. Therefore, total number of arrangement कति हुन्छ त? यो 120 इन्टु यो 6 P3 लाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो हैन। 126 6 minus 3 factorial, यो भनेको कति हुन्छ? 120 इन्टु यो यहाँ 3 आउँछ हैन, अनि 6 भनेको 720 हो, डिभाइड बाई यो भनेको 6 हुन्छ, 6 भनेपछि 6 2 जा यो 0 0 2 2 जा 4 2 7 जा 14, 14,400 डिफ्रेन्ट वेमा एरेन्ज गर्न सकिन्छ है। अब क्वेसन नम्बर 7 हेर। क्वेसन नम्बर 7 मा के भन्दैछ भने there are 5 gentlemen and 4 ladies to dine at a round table. In how many ways can they seat themselves so that no two ladies are together? एउटा राउन्ड टेबलमा हामीले राउन्ड टेबलमा 5 जेन्टलमेन र 4 लेडिजलाई एरेन्ज गर्नु पर्दैछ हैन। भनेपछि यो सर्कुलर पर्मुटेसनको कुरा आउँदैछ यहाँनिर। In how many ways can they sit themselves so that no two ladies are together? दुईटा लेडिज चाहिँ सँगसँगै हुनु भएन, यो माथिको जस्तै क्वेसन हो, अल्टरनेटली राख्नु पर्यो लेडिजहरूलाई हामीले, तर यो चाहिँ सर्कुलरमा छ हैन। अनि चाहिँ 5वटा जेन्टलमेनलाई हामीले पहिला एरेन्ज गरिदिने ल। यहाँनिर एउटा जेन्टलमेन बस्यो, यहाँ बस्यो जेन्टलमेन, दुईटा, तिनटा, चारटा अनि पाँचवटा, पाँचवटा जेन्टलमेन यसरी बस्यो। पहिला यो पाँचवटा जेन्टलमेन चाहिँ कति तरिकाले एरेन्ज हुन्छ त्यो निकाल्ने है त। 5 gentlemen can be arranged in, अब सर्कुलरमा त के हुन्छ 5 minus 1 factorial ways भनेको यो 4 फ्याक्टोरियल वेज हुन्छ। 24 वेजमा चाहिँ हामीले के गर्न सक्यो, जेन्टलमेनलाई एरेन्ज गर्न सक्यो। अब 4जना लेडिजलाई राख्नु पर्यो अल्टरनेटली हैन, so that no two ladies will come together. भनेपछि हामीले अब 4 लेडिजलाई राख्नु पर्यो अल्टरनेटली। लेडिज भनेको यहाँनिर राख्न सकिन्छ एउटा लेडिजलाई, यहाँ राख्न सकिन्छ लेडिज, यहाँनिर राख्न सकिन्छ, यहाँनिर लेडिजलाई राख्न सकिन्छ, अझै अनि यहाँनिर पनि राख्न सकिन्छ। भन्नुको अर्थ लेडिजलाई एरेन्ज गर्ने कतिवटा प्लेस छ हेर त, एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा प्लेस छ। पाँचवटा प्लेस मध्ये हामीले कुनै चारवटा प्लेसमा चाहिँ लेडिजलाई एरेन्ज गर्नु पर्यो। भनेपछि चारवटा लेडिजलाई कति कति वेमा एरेन्ज गरिन्छ? Now 4 ladies can be arranged in 5 different places.
So that no two ladies are together is कति हुन्छ यो? 5p4 हुन्छ। यहाँनिर फेरि सर्कुलर पर्मुटेसनको फर्मुला लगाएर 5 माइनस 1 गर्ने होइन नि, किनभने सर्कुलर पर्मुटेसन के हुन्छ नि, फर्स्ट अब्जेक्ट अथवा फर्स्ट पर्सनको लागि मात्रै चोइस हुँदैन क्या। अब यहाँ त हामीले जेन्टलमेनलाई एरेन्ज गरिसकेको छ नि त, त्यसरी लेडिजलाई एरेन्ज गर्दाखेरि त्यो फेरि सर्कुलर पर्मुटेसनको फर्मुला लाउने होइन, जुन हाम्रो युजुअल फर्मुला छ त्यही लगाउने हो। यो भनेपछि के भयो त हेर त, यो 5 factorial divide by 5 minus 4 factorial भनेको यो कति आउँछ? 120 आउँछ ल, यो 120 आउँछ। भनेपछि टोटल एरेन्जमेन्ट कति भयो त? देयरफोर टोटल एरेन्जमेन्ट भनेको चाहिँ यो 24 इन्टु 120 गर्नु पर्यो। यो दुईटा मल्टिप्लाई गर्दा 2880 आउँछ ल। ल सिम्पल नै छ, तिमीहरूले अलिकति कन्सेप्ट चाहिँ बुझ्नु पर्यो पर्मुटेसनमा, त्यही हो। क्वेसन नम्बर 8 हेर। In how many ways can the letters of the word intermediate be arranged so that the vowels always occupy even places भन्यो। हामीले गिभन वर्ड के छ? इन्टरमिडिएट। इन्टरमिडिएट भन्ने वर्ड छ। कतिवटा वर्ड रहेछ हेर त, लेटर रहेछ 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 लेटरको वर्ड रहेछ यो इन्टरमिडिएट भन्ने। अब ए नम्बरमा के सोध्दैछ भन्दाखेरि the vowels always occupy even places, vowel चाहिँ इभन प्लेसमा मात्रै बस्नु पर्यो। अब यहाँ इभन प्लेस र अड प्लेस छुट्याउँछौँ नि होइन, जस्तै यो फर्स्ट थर्ड फिफ्थ यिनीहरू अड प्लेस भयो। इभन प्लेस भनेको सेकेन्ड फोर्थ होइन, यो second fourth sixth eighth tenth अनि 12th, यो चाहिँ इभन प्लेसेस भयो। इभन प्लेसमा मात्रै राख्नु पर्यो भवेल्सहरूलाई होइन। अब भवेल्सहरू के के रहेछ हेरौँ ल पहिला। भवेल्स के के रहेछ भन्दाखेरि आई, ई अनि फेरि ई, आई, ए अनि ई, I E E I A अनि ई, 1 2 3 4 5 6, छवटा भवेल्स रहेछ। भनेपछि यो छवटा भवेल्सलाई हामीले छवटा इभन पोजिसनमा प्लेस गर्नु पर्यो। अनि चाहिँ रको कन्सोनेन्टहरूलाई पनि छवटा प्लेस रह्यो नि त होइन, किनभने टोटल इन्टरमिडिएट भनेको 12वटा लेटर छ। छवटा भवेल्सलाई छवटा इभन प्लेसमा राखिसकेपछि अब बाँकी रहेको छवटा कन्सोनेन्टलाई बाँकी रहेको छवटा प्लेसमा राख्नु पर्यो अथवा छवटा अड प्लेसमा राख्नु पर्यो, ठिक छ होइन। अनि चाहिँ अब कसरी गर्ने भन्दाखेरि 6 vowels can be arranged in 6 even place पनि छवटै छ नि त होइन। 6 even places in how many ways? 6 factorial ways. तर यो रिपिट भएको छ नि त, आई दुई खेप रिपिट भएको छ, 2 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो, ई 3 खेप रिपिट भएको छ, 3 फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो है। यसको भ्यालु कति आउँछ? 6 फ्याक्टोरियलको 720, 2 इन्टु 6 6 12, 12 छक्का 72, 6 12, 12 छक्का 72, 60 आउँछ ल, 60 वेज आउँछ। अब त्यस पछाडि हामीले अब बाँकी रहेको छवटा कन्सोनेन्टलाई पनि एरेन्ज गर्नु पर्यो। Similarly remaining 6 consonants can be arranged in 6 remaining places in how many ways? कति वेमा एरेन्ज गर्न सकिन्छ भने त अब यो पनि 6 फ्याक्टोरियल नै हो। अब इन्टरमिडिएट को यो कन्सोनेन्टहरूमा चाहिँ रिपिट भएको छ त लेटर, जस्तो एन रिपिट भएको छैन होइन, टी रिपिट भएको रहेछ 2 फ्याक्टोरियल, अरू रिपिट भएको छ आर छैन, एम रिपिट भएको छैन, डी रिपिट भएको छैन, ल 2 मात्रै रिपिट भएको रहेछ। भनेपछि यो 720 डिभाइड बाई 2 यो 360 आउँछ। टोटल एरेन्जमेन्ट कति भयो त? देयरफोर टोटल एरेन्जमेन्ट भनेको हाम्रो यो 60 इन्टु 360 गर्नु पर्यो। 0 0 6 6 36, 6 3 18, 19 20 21, 21,600 प्लेसेसमा हामीले एरेन्ज गर्न सकिने रहेछ। ए नम्बरको भयो ल। अब बी नम्बरमा हेर, the relative order of vowels and consonant do not change. Vowels र कन्सोनेन्टको रिलेटिभ अर्डर चेन्ज हुनु हुँदैन अरे। भन्नुको अर्थ के भन्दाखेरि भवेल्स जुन ठाउँमा बसेको छ त्यही प्लेसमा बस्नु पर्यो, कन्सोनेन्ट जुन प्लेसमा बसेको छ त्यही प्लेसमा बस्नु पर्यो। अब यसमा हेर ल, भवेल्स छवटा छ होइन, छवटा जस्तो भवेल्सको यो एउटा प्लेस भयो, यो, यो, यो अनि यो अनि यो, छवटा प्लेसमा भएको भवेल्सलाई हामीले त्यही छवटा प्लेसमै एरेन्ज गर्न पाइयो। अनि कन्सोनेन्टहरू पनि अरू बाँकी रहेको छवटा प्लेसमा छ नि त, तिनीहरूलाई पनि तिनीहरूकै त्यही कन्सोनेन्टकै प्लेसमा मात्रै हामीले एरेन्ज गर्न पाइयो। भनिसकेपछि त यो ए नम्बरको जस्तै हुने भयो यसको सोल्युसन ठ्याक्कै है। अब 6 vowels can be arranged in 6 factorial divide by repeat हो 2 factorial 3 factorial। ठ्याक्कै ए नम्बरकै जस्तो क्वेसन होला यो, ल्याङ्ग्वेज मात्रै फरक हो। 6 भवेललाई हामीले कति वेमा एरेन्ज गर्न सकिन्छ? 60 वेजमा, उनीहरूकै पोजिसनमा होइन, जहाँ जहाँ बसेको छ त्यही उनीहरूकै पोजिसन मात्रै चेन्ज गर्ने हो भने छवटा प्लेसमा बसेको छ, छवटा भवेल्स छ भनेपछि यति वेमा एरेन्ज हुने भयो। त्यस्तै गरी 6 consonants can be arranged in how many ways? 6 factorial divided by 2 factorial ways हो कि होइन भने त छवटा कन्सोनेन्ट छ, अब जहाँ जहाँ बसेको छ कन्सोनेन्टहरू तिनीहरू बिचमा मात्रै हामीले एरेन्ज गर्न सकिने भयौँ होइन। भनेपछि कन्सोनेन्टहरू छवटा प्लेसमा बसेको छ, त्यहीँ एरेन्ज गर्दाखेरि कति वेमा एरेन्ज हुन्छ त? 6 फ्याक्टोरियल वेमा एरेन्ज हुन्छ। अनि टी भन्ने लेटर रिपिट भएको छ, त्यही भएर 2 फ्याक्टोरियलले डिभाइड गरियो। यो भनेको कति आउँछ? 360 वेज आउँछ। यो टोटल एरेन्जमेन्ट कति भयो? देयरफोर टोटल एरेन्जमेन्ट भनेको 60 इन्टु 360 गऱ्यो भने यो पनि आउँछ 21,600 वेज। ल, यो ए र बीको ल्याङ्ग्वेज डिफ्रेन्ट भए पनि यसको सोल्युसन सेम छ है, त्यही भएर तिमीहरूले यो बुझ्ने प्रयास गर। सी नम्बरको क्वेसन हेर ल। अब सी नम्बरमा के भन्दैछ भने the order of vowels do not change. भवेल्सको order change गर्न पाइँदैन, एरेन्ज गर्नै पाइएन भवेल्सहरूलाई। भनेपछि हेर त, भवेल्स भनेको I, E, E, I, A अनि ई छ नि, यो भवेल्सको अर्डर चेन्ज गर्न पाइएन अरे। अर्डर चेन्ज गर्न पाइएन भनेपछि यिनीहरूलाई त हामीले एरेन्जमेन्ट गर्नै पाइएन नि त। जस्तो यो ईलाई यहाँ ल्याएर आईलाई ईको ठाउँमा लान पाइयो त, त्यो गर्ने बित्तिकै त अर्डर चेन्ज भइहाल्छ होइन। त्यस्तो केसमा हामीले के सपोज गर्नु पर्यो भने यो पुरा छवटा भवेल्सलाई एउटा अब्जेक्ट मान्ने, सिङ्गल अब्जेक्ट मान्ने, सिङ्गल अब्जेक्ट मान्ने होइन। अब हाम्रो यो इन्टरमिडिएटमा कतिवटा प्लेस छ हेर त, 12वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा प्लेस छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो 12वटा प्लेसमध्ये कुनै 6वटा प्लेसलाई चाहिँ सेलेक्सन गरेर यो अब्जेक्टलाई लगेर त्यहाँ राख्ने हो, त्यति मात्रै गर्न पाइयो, सेलेक्सन मात्रै गर्न पाइन्छ। यहाँ 12वटा प्लेसमध्ये कुनै 6वटा, सुरुदेखिको 6वटा भए पनि हुन्छ, यो सेकेन्डदेखिको 6वटा भए पनि हुन्छ, यो फिफ्थदेखिको 6वटा भए पनि हुन्छ, कुनै 6वटा प्लेसमा चाहिँ 6वटा प्लेस चाहिँ हामीले सेलेक्सन गरेर त्यो सेलेक्टेड प्लेसमा चाहिँ यो लगेर राख्न मात्रै पाइयो। भनेपछि यो सेलेक्सन अथवा कम्बिनेसनको क्वेसन हो। अब यसलाई कसरी गर्ने भन्दाखेरि if the order of vowels letters can't be changed, we should consider six vowels as a single object. पहिलो कुरा सिङ्गल अब्जेक्टमा ट्रिट गर्ने, त्यस पछाडि then out of 12 place sixth place can be selected and the vowels can be placed there. Placed there. ल ठिक छ हैन। If the order of vowels letters can't be changed, we should consider 6 vowels as a single object. Then out of 12 places, 6 places can be selected and the vowels can be placed there. त्यसो भइसकेपछि out of 12 place, 6 place can be selected in 12C2 ways. 12C2 ways मा हामी सेलेक्सन गर्न सकिन्छ हैन। यो भनेको कति हुन्छ हेर त, 12 factorial divide by 12 minus 2 factorial अनि 2 factorial। यो भनेको कति हुन्छ भने यो 8 हुन्छ हैन। भनेपछि 12 into 11 into 10 into 9 into 8 factorial divide by 8 factorial into 2। 8 8 काटिन्छ, 2 ले 10 लाई 5 भनेपछि कति भयो 12 into 11 into 5 into 9। ल यो अहिले क्यालकुलेटरमा थिच्ने ल। अब त्यस पछाडि हेर, यो 6वटा प्लेसको सकियो। अब बाँकी रहेको 6वटा कन्सोनेन्टलाई चाहिँ हामीले 6वटा प्लेसमा फेरि एरेन्ज गर्न पाइन्छ है, बुझ्यो होइन। 6वटा प्लेसमा त भवेल्स आएर बसिगयो, अब बाँकी रहेको 6वटा प्लेसमा कन्सोनेन्टलाई चाहिँ फेरि एरेन्ज गर्न पाइन्छ। Remaining 6 consonant can be arranged in 6 divided by 2 factorial. किन 2 factorial? किनभने T भन्ने लेटर यहाँ के भएको छ, रिपिट भएको छ। यो त अघि भर्खर गरेको, यो कति आउँछ भने 360 आउँछ। अनि फाइनल एन्सर के भयो त हाम्रो, यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ। Therefore total arrangement becomes यो र यो मल्टिप्लाई। ल म यहाँ यो लेखिदिन्छु, 12C2 into 360। यो तिमीहरू आफै क्यालकुलेसन गर ल। मल्टिप्लाई गर्दा 332640 आउँछ ल। ल यति हो यसको एन्सर। अलिकति डिफ्रेन्ट छ है, यो चाहिँ डिफ्रेन्ट कन्सेप्टवाला क्वेसन छ यो सी नम्बरको चाहिँ। क्वेसन नम्बर 9 हेर अब। There are 3 prizes to be distributed among 5 students. In how many ways can it be done if number of student gets a no student है, यो no है, no student gets more than one prize. एउटा स्टुडेन्टले एउटा भन्दा बेसी प्राइज पाएन भने कति तरिकाले प्राइजलाई डिस्ट्रिब्युट गरिन्छ भन्दैछ ए नम्बरमा। नम्बर अफ प्राइज कति छ 3 अनि नम्बर अफ स्टुडेन्ट 5 छ हैन। भनेपछि अब हेर ल, फर्स्ट पहिलो प्राइज चाहिँ, first prize can be distributed in 5 ways, किनभने 5जना स्टुडेन्ट मध्ये एकजना स्टुडेन्टलाई दिने हो नि त प्राइज, तर 5 वेमा बाँड्न सकियो। Second prize can be distributed in, अब कति वेमा डिस्ट्रिब्युट गर्न सकिन्छ भने त, किनभने सुरुमै प्राइज पायो भने सेकेन्डचोटि प्राइज पाउँदैन नि त, भनेपछि 4 वेज भयो, 4 वेज भयो, बुझ्यो होइन। फर्स्ट पहिलो प्राइज जुन स्टुडेन्टले पायो नि त्यसले सेकेन्डपल्ट पनि प्राइज पाउँदैन क्या, यहाँ त्यही भनेको छ नि त, no student get more than one prize. त्यस्तै third prize can be distributed in 3 ways. भनेपछि टोटल डिस्ट्रिब्युसन कति भयो त, total ways of distribution भनेको 5 into 4 into 3, 5 4 23 जो 60 वेज, 60 वेजमा बाँड्न सकिने रहेछ है। अब बी नम्बरमा हेर, A student may get any number of prize. अब बी नम्बरमा के भन्दैछ भने कुनै एउटा स्टुडेन्टले चाहिँ जतिवटा प्राइज पनि पाउन सक्छ, तिनटै प्राइज पनि पाउन सक्यो, दुईटा प्राइज पनि पाउन सक्यो, एउटा प्राइज पनि पाउन सक्यो। Student may get any number of prize. अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि first prize can be distributed in 5 ways। यो त माथिको जस्तै भइहाल्यो। अनि second prize can be distributed in, अब कति वेमा डिस्ट्रिब्युट गर्न सकिन्छ सेकेन्ड प्राइज? अब चाहिँ के हो भन्दाखेरि कुनै स्टुडेन्टले जतिवटा प्राइज पनि पाउन सक्छ भनेपछि त फेरि पनि हामीले यो सेकेन्ड प्राइज 5 वेजमै डिस्ट्रिब्युट गर्न सकिने भयो, 5जना स्टुडेन्टलाई नै बाँड्न सकिने भयो। त्यस्तै third prize can be distributed in how many ways? 5 ways। यो रिपिटेसनको केस हो, एमा चाहिँ विदाउट रिपिटेसनको केस हो। Therefore total ways of distribution, total ways of distribution कति भयो? 5 into 5 into 5 भनेपछि 125 वेज हुन्छ। ठिक छ हैन? अब लास्ट क्वेसन हैन, यसको सी नम्बर क्वेसन हेर। अब no student gets all the prize, स्टुडेन्टले तिनटै प्राइज चाहिँ पाउनु भएन हैन। अल the prize भनेको तिनटै प्राइज पाउनु भएन। यसको मतलब के हो त? स्टुडेन्टले दुईटा प्राइज चाहिँ पाउन पायो, एउटा प्राइज पाउन पायो, तर तिनटै प्राइज चाहिँ पाउन पाएन। अब यस्तो केसमा कसरी निकाल्ने भन्दाखेरि पहिला तिनटै प्राइज चाहिँ स्टुडेन्टले कति तरिकाले पाउन सक्छ त्यो निकाल्ने अनि माइनस गर्नुपर्छ। Number of ways in which a student gets all three prize, कति तरिकाले लिन प्राइज पाउन सक्छ होला भने त तिनटै प्राइज। अब 5जना स्टुडेन्ट छ नि त, 5जना स्टुडेन्ट छ हैन, तिनटै प्राइज लगेर यसलाई दिए पनि भयो, यसलाई दिए पनि भयो, यसलाई दिए पनि भयो, यसलाई दिए पनि भयो, यसलाई दिए पनि तिनटै प्राइज दिने हामीसँग चोइस कतिवटा छ त? 5जना स्टुडेन्ट भएपछि 5 वेज भयो हैन। कुरा बुझ्यो हैन? तिनटै प्राइज पोको पार्ने अनि लगेर 5जना मध्ये कुनै एउटा स्टुडेन्टलाई दिने, त्यही त हो। Number of way in which a student gets all three prizes. अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त? Number of ways in which a student, in which no student gets all the prize. सबै प्राइज चाहिँ पाउनु पाएन हैन। भनेपछि के गर्नु पर्यो भने यो कसरी निकालिन्छ भन्दाखेरि टोटल वेज कति छ हेर त, यहाँ हामीले बी नम्बरमा निकालेको student may get any number of prize कति छ? 125 वेज हैन। यो टोटल वेज हो यो प्राइज डिस्ट्रिब्युसनको। त्यसबाट चाहिँ हामीले के घटाउनु पर्यो भन्दाखेरि number of way in which student get all three prize, all three prize पाउने वेज चाहिँ घटाउनु पर्यो। यो 5 वेज हो भनेपछि कति आयो? 120 वेज हो। यो कस्तो हो भने नि, जस्तो हेर ल, यो बी नम्बरको हामीले निकालेको छ नि answer, student may get any number of prize, any number of prize यो निकालेको छ नि 125। यसमा के के इन्क्लुडेड छ भन त? A student gets only one prize, one prize पाउने मात्रै खालको पनि छ यहाँ नम्बर अफ वेज हैन। अनि a student gets two prize, two प्राइजवाला arrangement पनि छ यहाँनिर, वेज पनि छ यसैमा। त्यस्तै गरी a student gets all three prize, all three prize पाउने वेज पनि यही 125 वेजभित्रैको हो। अब यो क्वेसन सी नम्बरमा चाहिँ के भन्दैछ, no student gets all the prize, all the prize चाहिँ पाउनु भएन, कुनै पनि स्टुडेन्टले तिनटै प्राइज पाउनु भएन भने चाहिँ हामीले के गर्नु पर्यो, यो टोटल वेज छ नि त्यसबाट student get all three prize यसलाई चाहिँ हटाइदिनु पर्यो, यसलाई चाहिँ हटाइदिनु पर्यो। यो भनेको कति हो? यो 5 हो, त्यही भएर टोटलबाट 5 घटायो भने चाहिँ हाम्रो के आउँछ त? No student get all the prize आउँछ। क्वेसन नम्बर 10 हेर अब, how many permutations of 10 things taken 4 at a time are there so that one particular thing always occur never occur भनेको छ। यहाँ हेर ल, कतिवटा अब्जेक्ट छ? 10 object taken 4 at a time. चारवटा अब्जेक्ट, चारवटा एकचोटिमा चारवटा अब्जेक्ट लियो भने के हुन्छ भन्दाखेरि हाम्रो प्लेस कतिवटा भयो फिलअप गर्ने, चारवटा प्लेस भयो हैन। अब ए नम्बरमा के भनेको छ भने वान अब्जेक्ट अलवेज अकर, एउटा अब्जेक्ट चाहिँ यो चारवटा अब्जेक्ट मध्ये एउटा अब्जेक्ट चाहिँ अलवेज अकर हुन्छ अरे। त्यसको मतलब के भन्दाखेरि त्यो एउटा अब्जेक्ट छ नि, त्यो एउटा अब्जेक्ट चाहिँ यो चारवटा पोजिसन मध्ये कुनै एउटा पोजिसनमा जहिले बस्छ। भनेपछि त्यो एउटा अब्जेक्टको लागि चोइस कतिवटा भयो त? यहाँ बसे पनि भयो, यहाँ बसे पनि भयो, यहाँ बसे पनि, यहाँ बसे पनि, भनेपछि त्यो फर्स्ट अब्जेक्ट जुन अलवेज अकर हुन्छ त्योसँग चोइस कति छ? 4 चोइस छ। भने अब के भयो त? अब भनेपछि 10वटा अब्जेक्टमा 9वटा अब्जेक्ट रह्यो अनि यो 4वटा प्लेस मध्ये 3टा प्लेस रह्यो नि त। भनेपछि अब यो 3टा प्लेस कसरी फिलअप गर्न सकिन्छ त भन्दाखेरि 9 इन्टु यो 4लाई यहीँ लेखिदिँदा भयो होइन, 9 इन्टु 8 इन्टु 7 भएमा फिलअप गर्न सकिन्छ होइन। अब यसैलाई यसरी लेख्दा पनि हुन्छ। फर्स्ट अब्जेक्ट जुन जहिले अलवेज इन्क्लुडेड हुन्छ त्यो भनेको 4 वेमा एरेन्ज गर्न सकिन्छ। त्यस पछाडि अब रह्यो 9वटा अब्जेक्ट, 9वटा अब्जेक्टमा लाई चाहिँ हामीले 3टा प्लेसमा एरेन्ज गर्नु पर्यो भने चाहिँ 9p3 हुन्छ। यो गरे पनि यो गरे पनि एन्सर एउटै आउँछ है। अब यहाँ थोरै लेख्नु चाहिँ पर्छ। If one particular thing always occur, then it can be arranged in 4 different ways. त्यस्तै गरी remaining 3 objects out of 9 objects can be arranged in 9p3 ways. Therefore total permutation कति भयो त? Total permutation भनेको 4 into 9p3 अथवा यो लेख्नु हुन्छ ल, एउटै कुरा हो। 4 into 9 factorial divide by 9 minus 3 भनेको कति हुन्छ? 6 factorial हुन्छ। 4 into 9 into 8 into 7 into 6 factorial divide by 6 factorial. 6 6 काटिन्छ, 4 9 जा 36 into 8 7 जा 56। यो दुईटा मल्टिप्लाई गर्दा 2016 आउँछ। यो ए नम्बरको भयो। अब बी नम्बरको हेर, so that one particular thing never occur भनेपछि एउटा पार्टिकुलर थिङ चाहिँ अब कहिले पनि अकर हुनु भएन भने चाहिँ कहिले इन्क्लुड गर्नु भएन। यस्तो केसमा के त भन्दाखेरि भयो भन्दाखेरि 10वटा अब्जेक्टबाट घटेर कतिवटा अब्जेक्ट भयो? 9 अब्जेक्ट्स अथवा 9 थिङ्स, किनभने एउटालाई त इन्क्लुड गर्नु भएन नि त। अनि तर taken 4 at a time त अब सेलेक्सन अथवा एरेन्जमेन्ट त हामीले चारवटाकै गर्नुपर्ने हो, अब्जेक्ट मात्रै घटेको है। देयरफोर यहाँ चाहिँ यस्तो सिधै लेख्दा भयो, टोटल पर्म्युटेसन यो भनेको 9p4 हुन्छ, 9 माइनस 4 ले 5 हुन्छ होइन, 9 into 8 into 7 into 6 into 5 factorial divide by 9 minus 4 ले 5 फ्याक्टोरियल। अब यो मल्टिप्लाई गर्दाखेरि 9 8 जा 72, 7 6 जा 42, यो दुईटा मल्टिप्लाई गर्यो भने 3024 आउँछ ल।